हामी पुरानो पनि हो। हामी 5 सालको, 3 सालको, 6 सालको, 18 सालको, 36 सालको, 42 सालको, 46 सालको ती प्रत्येक घटनाबाट प्रेरणा लिन्छौँ। तर हामी अहिले गरिरहेको कमजोरीहरूलाई स्वीकार्छौँ र नयाँ नौजवानहरूको कुरा सुनेर पार्टीलाई बदलेर अगाडि जान्छौँ भनेर हामी नयाँ भएर आयौँ। नयाँ सोचका साथ आएका छौँ, नयाँ सङ्कल्प लिएर आएका छौँ। यो 5 वर्ष नेपालको अब खेर जान दिनुहुन्न भन्ने एउटा शपथ खाएर आएका छौँ। यो संविधान तलमाथि गर्न दिनुहुन्न, कुनै उत्ताउलो कुरा गरेर हुँदैन, कुनै उत्तेजनाको कुरा गरेर हुँदैन। उत्ताउलो कुरा गरेर, उत्तेजनाको कुरा गरेर देश फेरि भड्खालोमा जान्छ। सम्हाल्नुपर्छ। हेर्नुहोस्, हाम्रो देशमा हामी यति धेरै थरीका मानिसहरू छौँ, यति जात जातिका मानिस छौँ, यति भाषाभाषीका मानिसहरू छौँ। बडो हाम्रो बिचमा पनि कति सङ्घर्ष भयो, कति साथीहरूले शहादत दिनुभयो। आज भर्खर मैले भने म रमेश महतोको शालिगमा माल्यार्पण गरेर आएको छु। कति साथीहरूको शहादत छ। त्यसै हामी संविधानमा पुगेका छैनौँ। यो संविधानले सबैको अधिकारलाई सुरक्षित गरेको छ, तर पुगेको छैन, यसलाई बढाउनु पर्नेछ। तर भएको अधिकार घटाएर हुँदैन। हामीले प्रदेशहरू बनाएका छौँ, प्रदेश ठिकठाक चलेको छ, चलेको छैन, तर त्यसलाई ठिक चल्ने बनाउनु पर्नेछ। हाम्रो सरकारको यत्रो सरकार चाहिन्छ, यति धेरै सांसद मन्त्री चाहिन्छ, चाहिँदैन, सानो बनाउनु पर्नेछ। हाम्रो खर्च घटाउनु पर्नेछ। हाम्रो संसदलाई अझ योभन्दा बढी समावेशी बनाउनु पर्नेछ, अझै बढी बनाउनु पर्नेछ। तर एउटा पार्टीले एकचोटि निर्वाचन लड्दै गर्दा बहुमत प्राप्त गरेर सरकार चलाउन सक्ने निर्वाचन प्रणालीमा बदल्नु पनि पर्नेछ, कामहरू गर्नुपर्नेछ। तर यो जुरुक्कसँग कसैले गरेर आजदेखि म ठोकिदिन्छु, बदलिदिन्छु, बदलिँदैन। यसको लागि त सबैलाई मिलाउनु पर्यो नि। मान्छेलाई उचाल्ने कुरा सबभन्दा बढी सजिलो छ, मिलाउने कुरा सबभन्दा बढी गाह्रो छ, सम्हाल्न सबभन्दा बढी गाह्रो छ। त्यसैले मैले भनेको छु, नेपाली काँग्रेस पार्टी यो 5 वर्ष यसरी देश चल्नुपर्छ भन्ने ठान्छ कि अब कोही पनि कुनै पनि सरकारले फेरि अर्को भाद्र 23 गते कुनै युवालाई सडकमा गोली नठोकोस्। अब भाद्र 24 गते फेरि अर्को वर्षको आउँछ नि त, तर सिंहदरबार कुनै नजलोस्। सबैको बिचमा संवाद गर्ने वातावरण बनोस्, सबैको बिचमा विश्वास र भरोसा होस्। हामी त्यहाँ उभिन चाहन्छौँ।